राखेको छैन। भर्खर कपडा धोएको थिएँ होइन, तर मेरो कपडाहरू सुइसकेको।
चाहिँ ज्यानमा ग्लुकोजको कमी र plus.
So welcome back to my channel, is me Ashok. So आज न्यू न्यू ब्लग सुरुवात भइसकेको चाहिँ न्यू न्यू ब्लग सुरुवातमा के छन् के छैन, त्यस्तो केही छैन, मलाई थाहा छैन के छ कस्तो छ भनेर। चलाएन कि अचम्म लाग्छ अहिले। पहिला साइकल बिना बस्न सकिँदैन, अब साइकल भएर नि साइकलसँग चाहिँ उ गरेँ होइन, चलाएकै छैन, छोडिदिनु ल यत्तिकै। यिनी अब दाना साना केही ल्याएन, दाना भए चाहिँ भित्रै खोरमै राख्नुहुन्थ्यो होइन, अनि दाना खाएर बस्थ्यो। अब दाना साना छैन अहिले ल्याएको, अनि त्यतिकै राख्नु भएन, फेरि भोकै त जच्चे भयो भने होइन। टक्क लगाएर यिनीहरू अब कहाँ कहाँ जान्छ, के के गर्छ, टुल्छ। बिहान बिहानको काम भनेको यो मेरो चाहिँ बिहान चाहिँ अझै म टक्क लगाएर शिवनालाई खाना हालिदिँदैछु, अनि प्लस म मेरो कपडाहरू धुँदैछु, मेनली के भन्छ ट्रेनिङको कपडाहरू। शिवनानीको भाँडा चाहिँ ठुलो छ। आइ शिव, यसलाई भोक लागेको छैन, नत्र त उ गर्थेँ, अब भोक लागेन जस्तो छ, ल जानुपर्ने। भित्र जा, भित्र भित्र छिट। ओहो, यसो पानीको भाँडो यहाँ रहेछ, भित्र हेर्न भनै मान्दैन, छोडिदियो यसलाई। अनि माछाहरूलाई दाना हालिदियो, चलेगाङहरूलाई दाना साना हालिदिएर उतातिर हालिदियो, एउटा एउटा यता हाल्यो, सेतो भालेलाई त्यो अर्को भालेले डिस्टर्ब गर्छ, त्यही भएर शिवलाई त हालिदियो, तर खाइ छैन, माछालाई हालिदियो थोरै थोरै। सो गाइस चाहिँ टक्क लगाएर म चाहिँ मेरो कपडाहरू सब धोइसकेको छु। टाइम चाहिँ अहिले 1 बज्न आँटिसकेको छ। कपडाहरू धोइसकेँ है, किनभने फोहोरहरू थियो हल्का, धेरै होइन हल्का थियो, धोएँ। अब कलेज खोल्नु अझै टाइम छैन, त कलेजको लागि रेडी हुनु पर्ने। बिहान बिहान मेरो टाइम मैले पुरै सेड्युलै बिगारिसकेँ, मैले ढिला छु, कहिले कति बेला कति बेला सुत्छु हेर्नु सक्छु म। यहाँ पिम्पल अस्ति उलाएको थिएँ, त्यो नि अझै उ छ कि, अब लाउनुपर्छ फेरि त्यो प्याच, पिम्पल प्याच होइन, टक्क लगाएर प्याच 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 टमाटर प्याच होइन, कस्तो राम्रो छ अहिले टक्क लगाएर प्लान्टहरू राम्रोसँग छ, अल लुकिङ गुड। अनि म चाहिँ आजभोलि चाहिँ होइन यो 2 लिटरको 2.5 लिटरको यो बोतल छ, यो बोतलमा पानी पिउने गर्दैछु होइन। ट्रेनिङ जानुभन्दा अगाडि यो पुरै पानी पिएर जाने क्या। अब 1 लिटर जति छ। यस्तो बोतल भयो भने के हुन्छ भने यहाँ ठ्याक्कै यहाँ 2.5 लिटरको छ कि फुल बोतल, अनि थाहा हुन्छ नि त कति पानी पिइरहेछ भनेर, त्यही भएर राम्रो हुन्छ। यस्तो उनमा पिउन चाहिँ सजिलो पनि राम्रो पनि। अब कपडाहरू त्यो हुँदैछ, ड्राई हुँदैछ, त्यसपछि सुकाउँछ। यो चाहिँ अहिले चाहिँ म के गर्दैछु भने प्लान्टहरूलाई पानी हाल्दैछु। कहाँको प्लान्टहरू पनि त्यही हामीले अस्ति बनाएको उसमा। अनि मैले कपडाहरूमा सुकाइसकेको छु धोएर। चलग्याङहरू यहाँ छ, चलग्याङ हाम्रो चलग्याङहरू। यो नौसिरे भाले नि यो मैले देखिरहेको थिएँ टिकटकमा नौसिरे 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 भने, यो नौसिरे हो कि कति सिरे हो कि, 3 3 8 रहेछ यो, 8 अगाडि तिनवटा, त्यहाँ एउटा अझै आयो भने चाहिँ नौसिरे हुँदो रहेछ, यो त 8 सिरे बाले रहेछ। यो चाहिँ म चाहिँ टक्ला पानी सानी हालिसकेको छु है, जस पानी सानी हाल्नु चाहिँ किन्नुपर्छ भने प्लान्टहरू अब भर्खर भर्खर लागेको छ, अनि यिनीहरूले अब डिहाइड्रेटेड छिटै हुन्छ नि त, किनभने मजाले यिनीहरूले जरा तर गाडेको छैन, अनि त्यही भएर चाहिँ पानी हालेको होइन, नसुकोस् भनेर। त्यही कारणले गर्दा हालेँ। म अस्ति पानी नहालेको कति धेरै प्लान्ट सुक्थेँ, हालिसकेँ। धेरै जस्तो प्लान्टहरू त यो ठाउँलाई उनी गर्छ कि भन्न अप्नाइ नै सकेँ, तर एक दुईवटा प्लान्टहरूले अझै अप्नाएको छैन, त्यो कारणले गर्दा हामीले चाहिँ अझै यसरी ट्रिट गरेर जानुपर्छ। त्यसपछि आफ्टर 1-2 मन्थपछि चाहिँ यो हल्का राम्रो देख्छ, अहिले चाहिँ त्यस्तो राम्रो देख्दैन होइन, किनभने मजाले उयो गरेको छैन नि त, एड्याप्ट गरेको छैन नि त। यता नि फर्स्टमा यस्तो थियो त, फर्स्टमा त प्लान्टहरू मजाले फलेकै थिएन। यो हेर्न अहिले यस्तो बुसी भएर निस्केछ नि, यो पहिला यस्तो थिएन, यहाँ रोपेकै थिएन। यो मैले हल्का पिसहरू एक्लै हालिदिएको, त्यो दामी फलिदिइरहेको छ। जस अहिले चाहिँ राम्रो छ होइन यहाँ प्लान्टहरू नि। सो गाइस चाहिँ मैले अघि भर्खर कपडा धोएको थिएँ होइन, तर मेरो कपडाहरू सुइसकेको छ, त्यो चाहिँ फाइदा छ कि त्यसमा धोयो भने त्यो मिसिनमा। अनि कपडा क्लिन अफ भइसकेको छ पुरै, मोजाहरू सुद्धा सुइसकेको छ कि। अब यति हो भने त किन चाहियो नि, अरू किन चाहियो अनि बस यति भयो भने इनफ। मोजा दुइटै सुइसकेको छ, सेतो मोजा। अर्को एक नयाँ पेयर, एउटा नयाँ पेयर नि किन्नुपर्छ यस्तै सेतो। सेतोको चाहिँ कालो भन्दा पनि सेतो चाहिँ मजा आउँछ लाउनु किन है, किन तर सेतो चाहिँ मजा आउँछ। यो नि सिसै छ, तर आज म जान्छु यो ग्रिन कलरको ल्याएर जाँदै थिएँ। ओहो अघि हेरेन, अहिले चाहिँ यस्तो फोहोर रहेछ यो सेट भयो किनभने अब म धोइहाल्थेँ नि त होइन। अब यो कपडा कहिले धुन्छु म थाहा छैन। अब म यो निलो लाउँछु, यो निलै ला निलो लाउँ जाउँ जाउँ। सो गाइस चाहिँ म चाहिँ रेड सेट भइसक्यो, म सामानहरू सब राखिसकेको छु आफूलाई चाहिने। यो चाहिँ कफी, यो चाहिँ आइबरनेसनको बोतल, अस्ति हामी गएको थियो त्यहाँ एकचोटि। अनि म चाहिँ यो बोतलहरू युज गर्छु पानीहरूको होइन। म हेर्न यहाँ छ यो एउटा त्यो बोतल नि आयो, म यो फाल्न सक्छु नि त, तर होइन है अर्को छ त्यहाँ, अर्को छ एउटा, ऊ त्यहाँ छ। बोतलहरू चाहिँ रियुज गर्नुपर्छ नि त, अनि फाल्नुभन्दा त रियुज गर्नु नि बेस्ट हो। त्यो कारणले गर्दा राखिरहेको छु, यो काम आउँछ त्यो चाहिँ मलाई थाहा नै छ होइन, टक्क लाएर। सो त्यो गाई चाहिँ अब चाहिँ म जान्छु, हजुरलाई चाहिँ बेलुकातिर भेट्छु। So bye bye guys, bye bye bye.
A few hours later.
So guys चाहिँ टक्क लाएर म चाहिँ घर आइसकेँ है, भर्खर आएँ। अनि आज चाहिँ मैले ग्लुकोन डी लिएर आएँ। अनि मलाई चाहिँ हल्का टाउकोमा प्रब्लमहरू आइरहेको थियो कि, टाउको एक्सर्साइजहरू गर्दा फेरि टाउको दुखिरहेको थियो। अनि म मेडिकल नै गएँ होइन, सोधेर आएँ के चाहिँ भएको हो मलाई भनेर सोधेर आएको मैले। अनि त्यो अङ्कलले चाहिँ ग्लुकोजको कमी र अनि ब्लड चाहिँ टाउकोमा नपुगेर भन्दै हुनुहुन्थ्यो। जस्तै अब हामी एक्सर्साइज गर्दाखेरि उ भएर ब्लड चाहिँ सर्कुलेट नभएको क्या मजाले, त्यो कारणले भन्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ अब म खासमा ग्लुकोन डी लिन अनि गएको थिएँ, अनि यो नि सोधेर आउँछु सोधेर मैले एउटा मेडिकलमा देखेको थिएँ कि ग्लुकोन डी प्लस, अनि ऊ ग्लुकोन डी पनि पाउने, अनि उनी एकै ठाउँ भयो भने त उहाँ सजिलो हुन्छ नि त। अनि मैले त्यो अङ्कललाई सोधेको, मलाई चाहिँ के नै किन गाह्रो भएको रहेछ भनेपछि मेरो चाहिँ अलिकति मेरो चाहिँ ज्यानमा ग्लुकोजको कमी र प्लस मलाई चाहिँ उ भएको कि ब्लड चाहिँ टाउकोमा मजाले सर्कुलेट नभएको। जस्तै मेरो अब नर्मली भाग्दा यो प्रेसर परेर अब ग्लुकोजको कमी भयो, अनि त्यसमाथि हल्का गाह्रो भएर होला, अनि प्रेस भएर ब्लड चाहिँ मजाले सर्कुलेट भएन छ। अनि त्यसले गर्दा मलाई टाउको अति दुखिरहेको थियो। अनि म सोधेर आएँ, के गर्ने सोधेर आएँ। त्यस्तो भयो भने चाहिँ के गर्ने पर्छ भन्नुभएको थियो भनेपछि त्यो अङ्कलले चाहिँ अब उसो मेडिकलकोलाई थाहा हुन्छ नि त होइन, यस्तो बेला के गर्नुपर्छ भनेर। त्यस्तो बेला चाहिँ के गर्ने रे भनेपछि जस्तै अब मलाई गाह्रो भयो भने झ्याप्प चाहिँ नबस्ने रे, हल्का एकछिन हल्का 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 5 सेकेन्ड 1 मिनट पनि होइन, हल्का उ गर्ने रे, झ्याप्प बस्न चाहिँ नबस्ने, पुरै ढल्ने रे, ढल्ने भने अनि हाम्रो यहाँ छातीदेखि ब्लड माथि जान सजिलो हुन्छ नि त होइन। अनि त्यसले हेल्प गर्छ रे, त्यो गर्ने भन्दै हुन्थ्यो। मैले अब भोलि भयो भने, आज त भयो, म आज पनि भएको थियो, गाह्रो भएको थियो, हिजो पनि भएको थियो, आज पनि भयो, अब भोलि चाहिँ म त्यो गर्छु। अनि प्लस मैले ग्लुकोन डी लिएर आएको छु, अनि त्यो यसमा हालेर बनाउँछु। यो 2.5 लिटरको बोतलमा यहाँ छ। यो किन्दा चाहिँ यसको चाहिँ 480 पर्दो रहेछ, यो ठुलोको 480को किन्दाखेरि चाहिँ 1 केजीको, फेरि 1 केजीको चाहिँ 480 को किन्दाखेरि चाहिँ हामीले कति ग्राम फ्रीमा पाउँदो रहेछ हेरौँ है। यो अलमोस्ट 100 ग्राम चाहिँ होला, बढी छैन, हातमा थाहा हुन्छ। इन्स्टेन्ट एनर्जी उयो यो चाहिँ खै त यसको त लेखेको 250 रहेछ होइन। यो चाहिँ फ्रीमा पाउने भनेपछि ओभरअल 1250 ग्रामको उयो छ। यो चाहिँ यसमा हाल्छु, यो हल्का मिठो हुन्छ खाना। यो चाहिँ कागतीवाला हुन्छ, यो चाहिँ राम्रो हुन्छ होइन। यो यहीँ राख्छु किनभने मैले युज गर्ने यो मेनली। सो त्यो गाई चाहिँ अहिले चाहिँ म हल्का एकछिन गर्छु है त। त्यो गाई चाहिँ टक्क लाएर म चाहिँ खानासाना खाइसकेँ। अहिले चाहिँ 9, 9:30 भइसकेको छ है। म ठ्याक्क सुत्न लागेको थिएँ अनि भ्लग बनाउन आएको थिएँ। हिजो मैले भ्लग बनाएको थिएँ यो कारणले गर्दा हेर्नु न यहाँ त्यो पिम्पल प्याच लाग्यो, पाक्दो रहेछ। अनि फेरि म फेरि यस्तो त्यही भएर पिम्पल प्याच लाउनु पर्छ है मैले न त फुटाइदिइहाल्छु क्या। टक्क लाएर यो राख्ने खोज्दैन, हेर्नु यो रातो डल्लो बस्छ झन्। शिव नाम चाहिँ सुतेपछि यसरी। म हात लाग्दै गयो भने हाल्दै गर्छु, चलाउनु न बसेछ सुतेर, नचलाउनु फेरि अहिले चल्न आउँछ। यो प्लान्ट यता हुँदा चाहिँ हावाले हानेर खस्थ्यो होला, अहिले यता भएर चाहिँ खस्दो रहन्छ। सो त्यो गाई चाहिँ अब चाहिँ म सुत्नु पर्ने हुन्छ किनभने टाइम भइसकेको छ नि त होइन। हजारी फुलेर दामी फुलिरहेको रहेछ, यो ब्ल्याक पनि देख्दो रहेछ, ओरेन्ज फुल क्रेजी। मैले होइन त्यो घरमा सर्प देखाएको थिएँ नि होइन हिजो त, अनि मलाई चाहिँ अचम्म लाग्यो सर्प कहाँ नर्मली नि देखिने कि डरै लाग्ने अब त।
त्यो कहाँ कहाँ थियो र यस्तो सोचेँ मैले होइन। सर्प त जति बेला नि आउनु सक्छ भन्ने कि डर भन्ने किन भने टोक्ला भन्ने डर लाग्ने होइन कि, त्यो देखेर झसङ्ग हुन्छ नि त त्यहाँदेखि एकछिन त। किनभने जजै भने हामीले अब कुकुर देख्यो भने डराउँदैन, किनभने हामीले नर्मली डेली वेमा देखिरहेको हुन्छ होइन। कुनै कुनै चिज त सर्प पनि हामीले डेली देख्ने भयो कुकुर जसरी होइन, हामीलाई डर लाग्दैन कि। एज अ ह्युमन बिङ्स हामी त्यो चिजमा एड्याप्ट गर्छौँ नि त। तर झ्याप्प देख्यो भने त हल्का उयो झसङ्ग त हुन्छ, त्यो डर चाहिँ लाग्दैन। मलाई डर लागेर भाग्न, त्यसलाई मार्न मन लाग्दैन, मलाई त हेर्न मन लाग्छ होइन, हेर्न कि के गर्छ भनेर। जस्तै हामी यहाँदेखि त्यहाँसम्म त हेर्नु मिल्यो नि त, त्यो चलाउनु चाहिँ भएन, घोच्न गयो भने त टोकिहाल्छ जे चिजले नि। मान्छेलाई नि चलाउनु जानु त पिट्न खोज्छ होइन, त्यस्तै हो। त्यही भएर हेर्ने, टाढोदेखि हेर्ने, बाई बाई भन्ने सकिन्छ कुरा होइन। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ म एन्ड गर्छु। म त अघि सुत्न आँटेको थिएँ, अनि ठ्याक्कै याद आयो भ्लग त एन्ड गर्नु पऱ्यो नि। हिजो मैले एक कारणले भ्लग एन्ड गरेको थिएन, अनि हिजो गाह्रो भएको थियो, त्यो टाउको दुखिरहेको थियो, ह्याङ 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 पारिरहेको थियो। तर आज मैले त्यसको सल्युसन थाहा पाइसकेको छु। अब भोलि भयो भने चाहिँ म यो युज गर्छु, अनि त्यो काम गर्छु नि हेर्छु, गऱ्यो भने गऱ्यो, गरेन भने चाहिँ एकचोटि म फेरि सोध्नु जान्छु होइन, टक्क लाएर। सो त्यो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्मलाई धेरै धन्यवाद। नेक्स्ट भ्लगमा भेटौँ। त्यसमा भयो।